स्कटल्याण्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो अभ्यास खेलमा प्रभावशाली बलिङ प्रदर्शन गर्न सकेन। यही कमजोरीका कारण नेपाल 40 ओभरमा सकिने यस खेलमा स्कटल्याण्ड एलाई अलआउट गर्न असफल भयो र विपक्षी टिमले नेपाल सामु 221 रनको चुनौतीपूर्ण लक्ष्य पेश गर्यो। स्कटल्याण्डका लागि कप्तान क्रिस्टोफर म्याकब्राइडले 72 रनको सशक्त पारी खेले। यस्तै जिमी डङ्कले 48, ओबेन गोल्डले 28 र लियाम नाइलरले 25 रनको योगदान दिए। नेपालका लागि तीव्र गतिका बलर सोमपाल कामी सबैभन्दा प्रभावशाली देखिए। उनले 8 ओभरमा 35 रन खर्चिएर 4 विकेट लिए। यस्तै रिजन ढकालले पनि प्रभाव देखाउँदै 8 ओभरमा 2 विकेट हात पार्दा गुलसन कुमार झा र ललित नारायण राजवंशीको नाममा एक एक विकेट रह्यो। यस खेलमा एउटा प्रश्न उठ्यो, टोलीका प्रमुख स्पिनर सन्दीप लामिछानेले किन बलिङ गरेनन्? अभ्यास खेल जस्तो अवसरमा जहाँ पिचको अवस्थालाई बुझ्ने, रणनीति परीक्षण गर्ने र आत्मविश्वास बढाउने राम्रो मौका हुन्छ, त्यहाँ सन्दीपलाई बलिङ नगराउनुले समर्थकलाई छक्क पार्यो। उनी हालसम्म नेपाली क्रिकेटका सबैभन्दा स्थापित नाम हुन्। लामो समयदेखि राष्ट्रिय टोलीमा अग्रपंक्तिका बलरका रूपमा रहेर खेलेका सन्दीपले निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। त्यसैले जब उनी अभ्यास खेलमा समेत बलिङ नगरी बस्छन्, स्वाभाविक रूपमा प्रश्न उठ्छ, के उनी स्वयं अभ्यास खेललाई प्राथमिकता दिइरहेका छैनन्? के प्रशिक्षक र कप्तानको रणनीति अनुसार उनलाई विश्राम दिइएको हो? पछिल्ला संकेतहरू हेर्दा यो निर्णय रणनीतिक विश्राम अन्तर्गत गरिएको देखिन्छ। बेलायतमा भएको 5 अभ्यास खेलमध्ये सन्दीपले अन्तिम 3 म्याचमा मात्रै बलिङ गरे। यसले उनी निरन्तर अभ्यासमै थिएनन् भन्ने स्पष्ट हुन्छ। हुनसक्छ प्रशिक्षक र कप्तानले सन्दीपको फिटनेस र चोटको सम्भावित जोखिमलाई ध्यानमा राख्दै उनीमाथि अत्यधिक दबाब दिन चाहेका छैनन्। सन्दीप आगामी आइसिसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टिमको प्रमुख अस्त्र हुन्। यस सन्दर्भमा उनी अभ्यास खेलमा घाइते भएमा नेपालको टिम संयोजनमै असर पर्न सक्छ। त्यसैले उनलाई विश्राम दिनु जोखिम व्यवस्थापनको एक रूप पनि हुन सक्छ। नेपाली टिम अहिले अरू बलरमाथि निर्भर देखिन्छ। यस्तोमा सन्दीप जस्ता खेलाडीलाई प्राथमिक प्रतियोगिता सुरु हुनअघि जोगाएर राख्नु व्यावसायिक निर्णय हो भन्ने तर्क गर्न सकिन्छ। यद्यपि अर्को अभ्यास खेलमा पनि बलिङ नगरेमा सन्दीपको आत्मविश्वासमाथि पनि असर पार्न सक्छ। बलरका लागि अभ्यास म्याच अत्यावश्यक हुन्छ। पिचको चाल बुझ्न, लय फर्काउन र मानसिक रूपमा तयार हुन अभ्यास खेलभन्दा उपयुक्त अर्को अवसर हुन सक्दैन। यति हुँदाहुँदै पनि सन्दीप अभ्यास खेलमा नदेखिनुले समर्थक र विश्लेषकलाई केही अचम्मित बनाएको छ। सन्दीपको बलिङ अनुपस्थितिमा नेपाली टिमको अभ्यास खेल अलि कमजोर देखियो। यदि उनी मैदानमा हुने हो भने स्कटल्याण्ड एलाई सस्तो स्कोरमै रोक्न सकिने सम्भावना थियो। त्यसैले उनको अनुपस्थिति रणनीतिक चाल थियो कि लापरवाही, यसको जवाफ 2 जुनदेखि सुरु हुने लिग 2 सिरिजपछि मात्रै प्रष्ट हुनेछ। यदि सन्दीप सिरिजमा उत्कृष्ट देखिए भने प्रशिक्षकको रणनीति सफल ठहरिनेछ, नभए सन्दीपका लागि अभ्यास खेल गुमाउनु महँगो साबित हुन सक्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।